नयाँ रेसिपीको साथमा फेरि पनि हजुरहरूलाई स्वागत छ। एकदमै सजिलो अनि मिठो आलुको अचारको रेसिपी आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो रेसिपी एकदमै सजिलो छ। सुरु गरौँ अब हामी यो आलुको अचारलाई बनाउनको लागि। आलुको अचार बनाउनको लागि मैले आलुलाई बोइल गरेर यतिको पिसमा यसको बोक्रा निकाली राखेको छु। हजुरहरूले पनि आफूलाई मनपर्ने जुनसुकै पिसमा पनि काट्न सक्नुहुनेछ। यसको लागि मैले सुरुमा टमाटरको छोप बनाउँदैछु। त्यसको लागि मैले ग्यास अन गरी प्यान बसालेँ र थोरै तेललाई पनि राखेँ र मैले टमाटरलाई काटेर यसरी अब यो तेलमा राखेँ। यो टमाटरलाई सबै मैले यसरी प्यानमा राखेँ र अब मैले यसलाई केही बेर 5 मिनट जति पकाउँदैछु। टमाटर गल्नको लागि थोरै नुनलाई पनि एड गरेँ र अब यसलाई मैले 5 मिनट जति ढाकेर पकाउँछु। यसलाई हामीले 5 मिनट जति पकाउनु पर्छ। 5 मिनट पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ हाम्रो टमाटर गलिसकेको छ। अब यसलाई हामीले पेस्ट बनाउनु पर्छ। मैले पेस्ट बनाउनको लागि ओखलीमा यसलाई बनाउँदैछु। हजुरहरूले मिक्सरमा पनि बनाउन सक्नुहुनेछ। मिक्सरमा बनाउँदाखेरि पहिला हजुरहरूले टमाटरलाई चिसो बनाएर पिस्नुहोला। टमाटरलाई यसरी हामीले पिसेर यसको पेस्ट बनाउनुपर्छ। यसरी हामीले टमाटरलाई पेस्ट बनाएर हाम्रो आलुको अचारमा राख्दाखेरि हाम्रो अचार एकदमै मिठो बन्छ। हाम्रो टमाटरको पेस्ट पनि रेडी भइसक्यो। अब यसबाट मैले टमाटरको बोक्रालाई निकाल्दैछु। हजुरहरूले पनि यसमा भएको बोक्रालाई निकालिदिनु होला। हेर्नुहोस् त, हाम्रो पेस्ट पनि रेडी भइसक्यो। अब हामी लागौँ अचारलाई बनाउनको लागि। अचार बनाउनको लागि अब मैले आलुमा मसिनो गरी काटेको प्याजलाई राखेँ, मसिनो गरी काटेको धनियाँलाई पनि राखेँ, सँगसँगै हरियो खुर्सानी र मैले यसैमा तातो पानीमा भिजाएर राखेको सुकेको खुर्सानीको पेस्टलाई पनि राखेँ। यसरी राख्दा हाम्रो अचारको कलर पनि एकदमै राम्रो र अचार पनि मिठो बन्छ। सँगसँगै भुटेको तिललाई पनि राखेँ। तिललाई हामीले भुटेर यसरी पाउडर बनाएर राख्नुपर्छ। 1 चम्चा भुटेको जिरा धनियाँको पाउडर, आधा चम्चा भुटेर पिनेको टिमुर र एउटा कागतीको रसलाई पनि राखिदिनु होला। र अब यसैमा स्वाद अनुसार नुन र अघि पिसेर राखेको टमाटरको पेस्टलाई पनि अब यसमा राखिदिनु होला। अब हामी यो अचारलाई झान्नुपर्छ। त्यसको लागि मैले ग्यास अन गरी एउटा प्यान बसालेँ र प्यानमा मैले तेललाई पनि राखेँ। अब हामी तेल तातिसकेपछि 1 चम्चा जति मेथीलाई पनि फुराइदिनु होला। मेथी फुरिसकेपछि अब यसैमा मसिनो गरी काटेको अदुवा र लसुनलाई पनि राखेँ। सँगसँगै 1 चम्चा बेसार र 1 चम्चा रातो काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राखेँ। यसले एकदमै राम्रो कलर आउँछ। अब यो सबैलाई हामीले यो अचारमा झान्नुपर्छ। यो अचारमा यो सबै तेललाई राखिदिनु होला र अब यो सबैलाई राम्रोसँग म्यारिनेसन गर्नुपर्छ। अब हामी यो अचार र यहाँ भएको सबै मसलाहरूलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हामीले यसरी अचारलाई बनाउँदा हाम्रो अचार एकदमै मिठो बन्छ। हजुरहरूले पनि एकचोटि बनाएर हेर्नुहोला, निकै नै मिठो बन्नेछ। अचार बनाउँदाखेरि आफूलाई मनपर्ने इच्छा अनुसार अमिलो पिरो कम ज्यादा गर्न सक्नुहुनेछ। अचारमा मैले थोरै पानीलाई पनि एड गरेँ। यसरी हामीले पानीलाई एड गर्दाखेरि हाम्रो अचारको मसला एकदमै राम्रोसँग मिक्स हुन्छ र अचार पनि सुक्खा हुँदैन। मैले पानी राख्दाखेरि पानीलाई उमालेर हल्का मनतातो भइसकेपछि यसमा मैले एड गरेको छु। अझै गिलो बनाउन मन छ भने हजुरहरूले अझै धेरै पानी पनि एड गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, हाम्रो अचार बनेर रेडी भइसकेको छ। अब यसलाई मैले एउटा सर्भिङ बाउलमा पनि राखेँ। यो अचारलाई हामी खाना, रोटी, चिउरा जुनसँग खाँदा पनि एकदमै मिठो हुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् त, हाम्रो अचार एकदमै हेर्दा नै खाउँ खाउँ लाग्ने भएको छ। हजुरहरूले पनि एकचोटि बनाएर हेर्नुहोला, निकै नै मिठो बन्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धन्यवाद।